एकदमै इम्पोर्टेन्ट विषय जो आजको हाम्रो चिया श्रमिकहरूको विषयमा भन्न आएको त्यो चाहिँ हो 4% बोनसको रहल पैसा, जसमा चाहिँ श्रमिकहरूले रात दिन मेहनत गरेपछि सालमा एकपल्ट हाम्रो महान चाड दसैँ तिहारको टाइममा 20% बोनस पाउने गर्थ्यो र धेरै सालदेखिको धेरै प्रब्लम हुँदै गएको छ। र यो पालि चाहिँ के भयो भन्दाखेरि 20% बोनस दिनुपर्ने समयमा चाहिँ 8%देखिको नाटक सुरु भएर गरी 8%, 12% र त्यति हुँदै 16%मा थामियो। अनि जसमा चाहिँ 4% चाहिँ दसैँ तिहार पनि एकदम नमनाइ नहुने भन्ने व्यवस्थाले दसैँ तिहारपछि कुरा गर्छौँ भन्ने कुरा भएको थियो। र त्यसको लागि चाहिँ म यो भन्न चाहन्छु कि हाम्रो श्रमिकहरूलाई जुन चाहिँ यो 4% बोनसको लागि हामीले बगान बगानको अगाडि म्यानेजमेन्टको कोठी बङ्गलो अगाडि या फ्याक्ट्री अगाडि हामीले धरना प्रदर्शन गर्दैछौँ, माग्दैछौँ, फर्स्ट फ्लस टिप्दैन भनेर विरोध जनाउँदैछौँ, एकदमै ठिकै कुरा हो। र त्यस्तै प्रकारले रेस्पोन्सिबिलिटी बनिन्छ जोइन्ट फोरमको, ट्रेड युनियनहरूको। तपाईँहरूले जुन चाहिँ तल श्रमिक भवनमा कुरा गरेर निस्किनु भयो अनि तपाईँहरूले नै मान्नुभयो कि दसैँ तिहार पछि चाहिँ हामी 4%को कुरा मुद्दा फतेह गर्छौँ भनेर, र एउटा मिटिङ कलकत्तामा पनि गरिटोबल्नु भयो हगि। र हामी तपाईँहरूलाई भन्छौँ यहाँ श्रमिकहरूले म्यानेजमेन्टको बङ्गलो कोठी अगाडि कडाएर केही हुनेवाला छैन। उहाँहरूको विरोध प्रदर्शन कि उहाँहरूले हामी फर्स्ट प्लस टिप्दैनौँ भनेर उहाँ डिमान्ड लिएर त्यहाँ बस्नु एकदमै अनिवार्य छ। तर यति बेला चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ हाम्रो ट्रेड युनियनको दाजुभाइहरू, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, रिप्रेजेन्टेटिभहरू ट्रेड युनियनकोहरूले चाहिँ यो कुरा चाहिँ माथिल्लो स्तरमा उठाएको हुनुपर्छ। जुन चाहिँ 4% बोनसको कुरा चाहिँ इन्डिभिजुअल गार्डनको, अलग अलग गार्डनको कम्पनीको म्यानेजमेन्टले रोकेको होइन, म्यानेजरले रोकेको होइन, यो चाहिँ माथि नै सरकारी लेभलमै भएर आएको हो, जसमा चाहिँ हाम्रो जिटिए र लेबर डिपार्टमेन्ट इन्भल्भ छ। यहाँ चाहिँ श्रम मन्त्री श्री मलय घटकज्यूसँग चाहिँ तपाईँहरू छिट्टोभन्दा छिट्टो आपतकालीन बैठक बोलाएर तपाईँहरूले चाहिँ छिट्टो यो 4% बोनसको तपाईँहरूले अगाडि बढाउनुहोस् मागलाई। किनकि यस्तो प्रकारले जब बोनसको चालु सुरु भयो त्यति बेला पनि श्रमिकहरूलाई 1 महिना 2 महिना एब्सेन्ट हुँदै तल जाँदै भएको पैसा पनि गाडी भाडामा हाल्दै खर्च गर्दै, खाने पैसा हाल्दै खर्च गर्दै गर्नुभएको छ। अनि त्यस पश्चात पनि अहिले पनि जग्गा जग्गामा नो वर्क नो पे भनेर नोटिसहरू टालिएको छ। यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? यसको जिम्मेवारीको कारण चाहिँ ट्रेड युनियनै हुनुहुन्छ। किनभनेदेखिको तपाईँहरूले चाहिँ 20% बोनस कन्फर्म नगरिकन उनीहरूलाई छुट दिनु भएर आज 4% बोनस ड्यु भएको छ। र यो चाहिँ म्यानेजमेन्टको बङ्गलो र म्यानेजरले गर्ने कुरा होइन, यो चाहिँ ट्रेड युनियन, लेबर डिपार्टमेन्ट र म्यानेजमेन्ट, सरकार, ट्रेड युनियन र म्यानेजमेन्ट मिलेर तय गरेर माथिल्लो स्तरमा काम गरेर छिट्टोभन्दा छिट्टो चाहिँ यो 4% बोनस चाहिँ पारित गराउने पर्ने हो। यहाँनिर विभिन्न नेताहरूले अनेकौं तरिकाको पोलिटिकल स्टन्टको लागि कुनै पनि भाषण नदिए पनि हुन्छ। यहाँनिर भोग्ने भुक्तभोगी चाहिँ हाम्रो श्रमिकहरू हुन्। पहिला पनि त्यतिका दिन उनीहरूको गार्डनहरू बन्द गरेर कतिपय श्रमिकहरू हिँडे, के उनीहरूको खर्च पाए त? अहिलेको टाइममा पनि उनीहरूको खर्चको लागि बहुतै अस्तव्यस्त भएर गएको छ। अनि उहाँहरूलाई no work no pay भन्नु चाहिँ म्यानेजमेन्टलाई पनि ट्याक्कै नै सुहाउँदैन, किनभने म्यानेजमेन्ट पनि त्यतिकै रेस्पोन्सिबल हुनुहुन्छ। तपाईँहरूले उनीहरूको 4% बोनस चाहिँ छिट्टोभन्दा छिट्टो बैठक बोलाएर पारित गरिदिइहाल्नुहोस्। अब पाला आयो ट्रेड युनियनको। ट्रेड युनियनकोहरू चाहिँ तपाईँहरू चाहिँ अब तल श्रमिक भवनमा जीएलसीमा चाहिँ तपाईँहरू जोनल अफिस, जुन चाहिँ लेबर डिपार्टमेन्टको जोनल अफिसमा चाहिँ तपाईँहरू धरनामा बस्नुहोस्, तपाईँहरू हङ्गर स्ट्राइकमा तल बस्नुहोस् अनि छिट्टोभन्दा छिट्टो आपतकालीन बैठक बोलाउनुहोस्। नभएदेखिको चाहिँ तपाईँहरूलाई चाहिँ बङ्गालको एजेन्ट भनेर मानिन्छ, तपाईँहरू मालिक पक्षको लागि उभिनु हुने भनेर मानिन्छ। किनभनेदेखिको तपाईँहरूको कारणले चाहिँ आज श्रमिकहरू सफर गर्नु हुँदैछ र यो एकदमै स्ट्रेट सिम्पल ल, सिम्पल प्रिन्सिपल छ यसमा। म्यानेजमेन्टको, कम्पनीको म्यानेजरले यो डिसाइड गर्दैन। फेरि पनि फेरि पनि दोबारा दोबारा भन्दैछु, यदि ट्रेड युनियनको मान्छेहरू, दाजुभाइहरू जति पनि रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, तपाईँहरू यदि बङ्गालको एजेन्ट होइन, कम्पनीको एजेन्टहरू होइन भनेदेखिको चाहिँ तपाईँहरू छिटोभन्दा छिटो जीएलसीमा धरना प्रदर्शनहरू गर्नुहोस्, छिटोभन्दा छिटो मिटिङहरू गर्नुहोस्। अनि जुन चाहिँ रुलिङ पार्टी हुनुहुन्छ हाम्रो जिटिए, अब तपाईँहरूलाई भन्नै पर्छ अघि, तपाईँहरू पनि त्यहाँनिर आत्तिएर उचालिएर झट्टारेर झन्डा लटरम्मै पारेर जीएलसी अफिसमा बस्नु भएको थियो 20% बोनसको लागि, श्रमिकहरूको लागि। अब पालो आउँछ तपाईँहरूको पनि, तपाईँहरू पनि चाहे झन्डा बोकेर जानुहोस् कि बिना झन्डामा जानुहोस् कि, तर जानुहोस्। जिटिएका अहिले चलिरहेको तपाईँहरूको भागो प्रमुखको ट्रेड युनियनका लिडरहरू पनि त्यहाँनिर गएर आमरण अनसन गर्ने या धरना गर्ने या रिले हङ्गर स्ट्राइक गर्ने त्यहाँनिर अनिवार्य हामीले देख्दैछौँ। यहाँनिर सफरिङमा सुक्खा रोटी र चिया बोकेर हिँड्ने श्रमिकहरूले मात्रै दुःख पाउँदैछ। अर्को कुरा यो आयो कि ठुला ठुला नेताहरू, पोलिटिकल पार्टीहरू, ठुला ठुलो मेन्डेट भएकोहरूले जति चिया सुरक्षा समितिका लिडर्सहरूले या चिया सुरक्षा समितिले आफ्नो भारी आफै बोक्नुपर्छ, अरूमाथि भरोसा गर्नु हुँदैन, डिपेन्डेन्ट गर्नु हुँदैन, दुई दुई रुपियाँ बचाएर खदामाला गर्ने, मासु भात खाने पैसा बचाएर चाहिँ आफ्नो हक अधिकारको लागि सडकमा ओर्लिनु पर्छ र आफ्नो खुट्टामा आफै उभिएको हुनुपर्छ भनेर सिकाउँदै गर्दा आजको दिनमा सबै श्रमिकहरू रोडमा ओर्लिएर आफ्नो आफ्नो हक अधिकारको लागि एक एकजना आमा दिदीबहिनीहरू, दाजुभाइहरू बोल्न थालेका थिए, सिकाएका थिए। तर यी ठुला ठुला हुद्दाका लिडरहरूले चिया सुरक्षा समितिको त ट्रेड युनियन रेजिस्ट्रेसनै छैन, त रेजिस्ट्रेसन नहुँदाखेरि चाहिँ उनीहरूले ढङ्गले काम गर्नु सक्दैन भनेर ती चिलहरूले हाम्रा चिया सुरक्षा समितिभित्रका सासाना चल्लाहरू उठाउँदै लाँदै उठाउँदै लाँदै गर्नुभएको छ। र म ती चिलबाजहरूलाई पनि भन्छु, तपाईहरूले पनि तल गएर धरना प्रदर्शन गर्नुहोस्, विरोध गर्नुहोस्। तपाई अनि ती चल्ला, ससाना चल्लाहरू जो चाहिँ चिया सुरक्षा समितिले जन्माएका थिए, तपाईहरू पनि के मुद्दाको लागि त्यहाँ जानुभएको थियो, त्यो मुद्दाको लागि तपाईहरू लडिपर्नुहोस् र कहाँ जाँदा ठिक हुन्छ, कुन कार्य कसलाई भन्दा ठिक हुन्छ भनेर त्यो विषयहरू तपाईहरूलाई चिया सुरक्षा समितिले ढङ्गले सिकाएको छ। र तपाईहरू त्यहाँनिर श्रमिकहरू चाहिँ आफ्ना आफ्ना गार्डनमा बसेर धरना प्रदर्शन गर्दै भए पनि, फर्स्ट प्लस नटिप्ने निर्णय लिए तापनि तपाई लिडरहरू जो जसले चाहिँ आफूलाई लिडर ठान्नुहुन्छ र ती बाजहरूसँग चिलहरूसँग अगाडि बढ्छु र चिया सुरक्षा समितिसँग भन्दा ढङ्गले काम गर्छु भनेर सोच्नु भएको छ, तपाईहरूलाई पनि थाहा छ जीएलसी गएर विरोध जनाउनु पर्छ अहिलेको समयमा। र त्यहाँनिर हल्ला मात्रै गरेर, हङ्गामा मात्रै गरेर, एक दुसराको विरोध गरेर मात्र हुँदैन। र तपाईहरूले भन्नुहुन्छ खालि बन्दना राई बाठी हुन्छ, चिया सुरक्षा समिति जो चाहिँ रेजिस्टर्ड ट्रेड युनियन छैन होइन, उनीहरू मात्रै बाठो हुन्छ, उनीहरू मात्रै हावामा बोल्छ र हामीलाई हावामा बोल्नु चाहिँ तपाईहरूले नलगाउनुहोस्। तपाईँको काम हो, तपाईँहरूको काम हो, हामी हेरिरहेको छौँ। यदि तपाईँहरूले गर्नु सक्नु भएन भने चाहिँ तपाईँहरूले यो काम चाहिँ अनरेजिस्टर्ड ट्रेड युनियन चिया सुरक्षा समितिलाई ह्यान्डओभर गरिदिनुहोस्। तपाईँहरूले भन्नुहोस् कि हामी गर्न सक्दैनौँ, तपाईँहरू नै अगाडि आउनुपर्छ भनेर। किनभनेदेखिको यो भारतवर्षमा जहाँ डेमोक्रेसी छ, जहाँ चाहिँ संविधानले देश चल्छ नि, त्यहाँ चाहिँ जनताको आवाज सुनिन्छ। र चिया सुरक्षा समितिसँग चाहिँ ती खटी खाने निमुखा जनताहरू छन् जो चाहिँ असलीमा श्रमिक हो। आफ्नो हक अधिकारको लागि श्रमिक आफै गएर विरोध जनाउन सक्छ, बोल्न सक्छ, काम गर्नु सक्छ, आफ्नो अधिकारलाई वापस ल्याउन सक्छ। र ठोकुवा गर्ने ट्रेड युनियनहरू बङ्गालको एजेन्ट हुनुभन्दा चाहिँ आफ्नो कार्य गरेको ठिक लाग्यो। तपाईँहरू नै हुनुहुन्छ कि 5% को चाहिँ त्यो 5 डेसिमल जमिनको लागि सर्वे गर्नुपर्छ भनेर खरसाङको सर्किट हाउसमा रुलिङ पार्टीसँग मिटिङ बसेर रेजोल्युसन लिने। आज त्यो 5 डेसिमलको अवस्था हेर्नुहोस्, तपाईँहरू नै हुनुहुन्छ। 15% जमिन चाहिँ सरकारले टी टुरिज्मलाई दियो भने चाहिँ त्यसले चाहिँ हाम्रो आम्दानी बढ्छ भन्ने नि तपाईँहरू नै हुनुहुन्छ। र आजको दिनमा 15% चाहिँ 30% भएर गयो। र चिया सुरक्षा समितिले के गर्नुपर्छ, कहाँ गर्नुपर्छ र यसको के तोड हो त्यो पक्का जान्दछ। तर अहिले तपाईँहरूको हाई टाइम छ, तपाईँहरूको हाई टाइम छ, तपाईँहरूले अगाडि गएर यसलाई ती चिल बाज चल्ला बछेडाहरू सँगसँगै सबै ट्रेड युनियनका लिडरहरूले चाहिँ छिट्टोभन्दा छिट्टो गएर तमासा नदेखाई, जग्गा जग्गामा तमासा नदेखाइकन चाहिँ तपाईँहरू सिधा जीएलसीमा गएर चाहिँ धरना प्रदर्शन गर्ने तिर अघि लागौँ। त्यहाँ बस तपाईँहरू धरना प्रदर्शन गर्नुभयो भने पहाडबाट हामी पनि तपाईँहरूलाई सपोर्ट गर्नुको लागि तपाईँहरूको चरणमा त्यहाँनिर हामी तपाईँहरूको अगाडि बसेर तपाईँहरूलाई साथ दिनेछौँ। र तपाईँहरूले गर्नुभएको काम गर्नुभएको छैन। र अब यो बेसी पब्लिक डिस्टर्बेन्स भयो भने, बेसी जनताको आय स्रोतहरू खोसियो भने र बेसी त्यो जनतालाई तपाईँहरूले आक्रोश बनाउनु भयो भने चाहिँ यसको चाहिँ नतिजा के हुन्छ भनेर तपाईँहरूलाई थाहा छ। र मलाई जग्गा जग्गाबाट फोन आउँदैछ हाम्रो चिया श्रमिकहरूको, र उनीहरूले भन्नुहुँदैछ हामी त यो पार्टीमा लागे, त्यो पार्टीमा लागे, जो जुन पार्टीमा जाँदा पनि हुन्छ, हाम्रो दिशानिर्देश त्यही हो, हाम्रो अल्टिमेट गोल त्यही नै हो जो चाहिँ तपाईँहरूले आज खोजिरहनु भएको छ, जो चाहिँ 4% बोनस पाउनु पर्ने, नेक्स्ट बोनसमा रुनु नपर्नु पाउने, फर्स्ट फ्लस नटिप्नु पर्ने। अनि सायद हामी कसैले पनि यहाँनिर कम्पनीको बेनिफिट मात्रै चाहिँ खोजेको छैनौँ होला, किनभने कम्पनीले त हाम्रो चियापत्ती वर्षौं वर्षौंदेखिको लाखौं करोडौंमा अक्सन गरेर खाइरहेको छ। र मेरो सिधै एजेन्डा र कुरा चाहिँ यही छ कि हाम्रो जे इन्टेन्सन छ, हामी जसको लागि लागि परेको छौँ त्यसकै लागि सायद सबै ट्रेड युनियनहरू लागि पर्नु भएको छ भने लु त छिट्टो आतुरिनु पर्यो, छिट्टो मिटिङ बोलाउनु पर्यो, छिट्टो बैठक बोलाउनु पर्यो। र हामीले दार्जिलिङको ठुलो जनबेलामा पनि 4% बोनस ड्युको ठुलो ठुलो जनबेलामा पनि तपाईँ ट्रेड युनियनहरूसँग मिटिङ बसेर चाहिँ तपाईँहरूले हामीलाई चाहिँ समय माग्नु भएको थियो। र यो फर्स्ट प्लस हो, सही मौका पनि हो, सबै समय पनि हो। कसको के नोक्सान हुन्छमा नजाउँ र आउनेवाला फ्युचर हाम्रो सोचेर चाहिँ काम गरौँ। र यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। जय श्रमिक।